अब हामी चाहिँ कस्तो खालके भन्दाखेरि अब हामी चाहिँ अब गाउँघरको भिडियोहरू होइन, वन जङ्गल खोला नाला यस्तै भनौँ न मेलापाततिरको हामी गाउँघरकै अर्ग्यानिक भ्लगहरू गरेर देखाउँछौँ है। कतिजनाले हेर्नुहुन्छ या कतिजनाले हेर्नुहुन्न, हेर्ने जति पनि हाम्रो फ्यानहरू छ उहाँहरूले हेरिदिनुहुन्छ हाम्रो भिडियोहरू फुल उहाँहरूले हेरिदिनुहुन्छ। र कतिजनाले चाहिँ हाम्रो भिडियो हेर्दा हेर्दा फुत्त स्किप गर्नुहुँदो रहेछ। ठिकै छ, तपाईँहरूलाई हामीले जबरजस्ती हाम्रो भिडियो हेर्नैपर्छ भनेर पनि भनेको छैनौँ। किन भन्दाखेरि हामी आजबाट होइन, पहिला पहिला अहिले पो यो तपाईँको इन्टरनेट निस्क्यो, फेसबुक निस्क्यो, यो टिकटकहरू के केहरू निस्क्यो है। पहिला पहिला हामी नोकिया मोबाइलले, नोकियाको मोबाइलको क्यामेराबाट हामीले भिडियो गरेर आफै हामीले हेरेर त्यतिखेर हामी समाचारहरू सुन्थ्यौँ, रेडियो सुनगाभाहरू सुन्थ्यौँ, जानकी एफएम जनकपुर त्योहरू सुन्ने गर्थ्यौँ। तर अहिले आएर चाहिँ के भयो भन्दाखेरि अब अहिले चाहिँ खासै हेर्दा चाहिँ कस्तो मलाई लाग्यो भन्दाखेरि जसले अलिकति जो लेडिसहरूले अलिकति हल्का यस्तो देखाइदियो होइन, हल्का त्यस्तोमा चाहिँ भ्युजहरू आउने गर्दो रहेछ होइन। अब हामी त त्यही हो, तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू हेर्ने हाम्रो साथीहरूलाई थाहा छँदैछ, हामी गाउँघरकै प्रायः गरेको हुन्छौँ भिडियोहरू। र एउटा कुरो कस्तो भन्दाखेरि हामीले कतिजना मान्छेले भन्छ, ओ तिमीहरूले त के पो अरे युट्युबबाट तिमीहरूको पैसा आयो होला त है, तिमीहरूले खाइसक्यो होला त पैसा भनेर भन्छ। अहिलेसम्म हाम्रो जम्मा 2000 सब्सक्राइब पुगेको छ होइन, वाच टाइम हाम्रो 4000 पुग्नुपर्नेमा 2400मा आएर अड्किएको छ हाम्रो। अनि त्यो पुगे पश्चात अनि त्यहाँबाट हाम्रो मोनिटाइजेसन त्यहाँबाट एप्लाई गर्ने, अन्त त्यसको युट्युबको नीतिहरू हामीले चाहिँ याद गर्नुपर्ने हुनेछ। तर मान्छेले चाहिँ भन्छ ए यसको पैसा आयो। जस्तो एउटा भिडियोमा मैले पैसा पुरा देखाएको थिएँ, त्यतिखेर मेरा हातमा 90-95 हजार थियो। अनि त्यतिखेर भन्थ्यो युट्युबबाट पैसा आएछ त है भनेर। अन्त अब हामी पनि सके भएर ल ठिकै छ हाम्रो आयो त भनेर जिस्केर हामीले अब गाउँघरमा साथीहरूलाई भन्यौँ, अब तिमीहरूले त गर्ने बाबु, अब हाम्रै गाउँघरकै मान्छे भएर तिमीहरूले हाम्रो भिडियो नै हेर्दै हेर्दैन, हाम्रो भिडियो हेर्दा हेर्दा फुत्त स्किप गरिहाल्छ, हेर नहेर हामीलाई मतलब छैन। हामीले जति भिडियो गर्छौँ हाम्रो इन्टरटेन मात्रै हो, हामीले यो छोड्ने होइन। फेरि हामी त यसमा लागि परेको परेकै परेको परेकै जबसम्म हाम्रो पार्ट टाइम फुर्सद हुन्छ तब चाहिँ हामी आफ्नो भिडियो दिइरहेको नै हुन्छौँ, चाहे तपाईँहरू हेर्नुहोस् चाहे नहेर्नुहोस्। हेर्ने मान्छे हाम्रो साथीहरू हाम्रो ठाउँमा छ, नहेर्नेहरूले चाहिँ जसलाई हाम्रो भिडियो मन पर्दैन फुत्त स्किप गरिदिन सक्नुहुन्छ तपाईँहरूले, कसैलाई कराकर पनि छैन। किनभने यो भिडियो हामी जुन गरेको छौँ हामी एउटा गाउँघरको इन्टरटेनमेन्ट गर्नुको लागि मात्रै गरेका हौँ, कसैलाई कर छैन यो भिडियो। अब कोही बेला कस्तो हुन्छ भन्दाखेरि अब भिडियो मात्रै गरेर त हुँदैन है। अब भिडियो गर्ने भनेको हामीले पार्ट टाइम निकालेर जब फुर्सदको बेलामा चाहिँ हामीले गाउँघरकै चाहे खोला नालाकै चाहे मेलापातकै चाहे बजारतिरकै तपाईँहरूलाई देखाउने गरेका छौँ अहिलेसम्म है। अब कोही बेला त्यस्तै हुन्छ परिस्थिति होइन, आफ्नो काम पनि हुन्छ, बिचमा ग्याप हुनसक्छ। त्यो ग्यापमा चाहिँ अब कतिजनाले हामीलाई कमेन्ट पनि गरेको हुन्छ, खै प्राविधिक सर आउनु भएन त, उहाँको भिडियो खै भनेर उहाँहरूले खोज्नुहुन्छ। त्यतिखेर चाहिँ माफ गरिदिनु होला, किन भन्दाखेरि अलिकति अब मान्छे भएर जन्मिएपछि होइन एउटा मान्छेको यो कुरा पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, कामतिर पनि ध्यान गर्नुपर्छ होइन, भिडियो पनि गर्नुपर्छ। त्यही भएर चाहिँ अब बिचमा ग्याप हुनसक्छ। ग्यापमा चाहिँ फेरि त्यो ग्यापलाई हामी कसो गर्छौँ भन्दा फेरि पार्ट टाइम निकालेर फेरि त्यो ग्यापलाई हामी पुर्दिहाल्ने हो। जस्तो एउटा भिडियो आज छुट्यो, फेरि अर्को नेक्स्ट भ्लग फेरि आउँदाखेरि त्यो ग्यापमा ए ओहो अस्ति त मैले भिडियो गर्न पाएन त है, मलाई यति रहर थियो, फेरि त्यो भिडियो गरेर तपाईँहरूलाई हामी जहिले पनि देखाएकै हुन्छौँ। र भन्नु चाहिँ यति नै हो, तपाईँहरू जतिले हाम्रो भिडियो हेरिदिनु भएको छ, जतिले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको हामी धेरै ऋणी छौँ, तपाईँहरूको हामी ऋण चुकाउन सक्दैनौँ। तर जतिजना हाम्रो भिडियो हेर्दा हेर्दै तपाईँहरूले स्किप गरिदिनुहुन्छ, ठिकै छ, हाम्रो भिडियो नहेरिदिनुहोस्, तपाईँहरूलाई जबरजस्ती पनि छैन हाम्रो भिडियो हेरिदिनुपर्छ भनेर। अब जिन्दगीमा कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ। दुःख सुखको त संसार नै हो, दुःख नभई सुख हुँदैन, सुख नभई दुःखै हुँदैन। हौ यो जति पनि हाम्रो दुःख सुख के कस्तो छ हामीले तपाईँहरूलाई भिडियो मार्फत देखाएकै छौँ, बाँड्दै आइरहेका छौँ यतिका दिनहरूसम्म। तर युट्युबबाट भने त अघि मैले अब कतिजनाले भन्यो पैसा आएको छैन। जस्तो अब मैले एउटा भिडियोमा जस्ट त्यो एउटा भिडियो चाहिँ जस्ट मैले एउटा फनी मात्रै गरेको होइन, युट्युबबाट पैसा आयो भनेर। तर त्यो भिडियो तपाईँहरूले फर्स्टदेखि लास्टसम्म हेर्नु हुँदाखेरि त्यो भित्र चाहिँ त्यो पैसाको चाहिँ कारण के रहेछ, त्यो पैसा कहाँबाट आएको रहेछ, त्यो तपाईँहरूले अवश्य चाल पाउनुहुन्छ। त्यो भिडियो चाहिँ तपाईँहरू हेर्नुहोला। हामीलाई अहिले युट्युबबाट एउटा फुटेको कौडी पनि आएको छैन। हामीले युट्युब स्टार्ट गरेको 5-6 वर्ष भइसक्यो। हामीले त्यही हो, गाउँघरकै गर्ने हो। कतिजनाले भन्छ ए गाउँघरको किन गरेको, किन भन्दा हामी गरिब मान्छे, हामी गाउँघरमै जन्मेको, गाउँघरमै हुर्केको, गाउँघरमै खेलेको, गाउँघरमै बसेको, त्यही भएर हामीले भिडियो गर्छौँ, गाउँघरकै गर्छौँ। हाम्रो भिडियो कस्तो हुन्छ, हाम्रै गाउँघरको अर्ग्यानिक। अब जस्तो अब अहिले आँपको सिजन छ, आँप खाएको भिडियो यताउता, कुन आँपको टेस्ट कस्तो रहेछ, कुन आँपले कति फल्दो रहेछ, त्यस्तो हामी अर्ग्यानिक भ्लग गर्छौँ। किनभने हामी अरू जस्तै त्यो कता कता गएर ए कतिजनाले भन्छ ए तिमीहरू त खालि गाउँघरकै भिडियो मात्रै गर्छौ, यस्तो ठाउँमा जान। तिनीहरूको मुखले भने जस्तो सजिलो कहाँ हुन्छ, जाँदा हिँडेर जाने कुरा आएन, बाइकमा गइन्छ, बाइकमा तेल हाल्नु नि पैसा चाहिन्छ। ती जाठाहरूले त पैसा दिने होइन नि। तर कसरी हामीले भिडियो गरेको छ, कसरी मान्छेले खसालेर भनेको छ, त्यो हाम्रो आत्मालाई थाहा छ। हुनु त हो हामीलाई इच्छा छ रहर छ, कतिले भन्छ ए यस्तो ठाउँमा गएर भ्लग गर न, दामी हुन्छ, भाइरल हुन्छ। हामीलाई भाइरल साइरल हुनु छैन। हामी आफ्नै गाउँघरको भिडियो गर्छौँ, हाम्रो आफ्नै गाउँघरमा रमाउँछौँ, खोला नाला, मेला पात, झार जङ्गल, चोक बस्तीतिर त्यही भिडियो चाहिँ हामीलाई अर्ग्यानिक लाग्छ। र यो भिडियो मैले अघि भनिहालेँ, तपाईँहरूलाई जतिलाई हेर्नु मन छ हेर्नुहोस्। जति हामीलाई कमेन्ट गर्ने हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूले त मलाई त 100% थाहा छ, उहाँहरूले यो भिडियो स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म हेर्नुहुन्छ। तर जतिले यो भिडियो तपाईँहरूलाई मन परेको छैन, तपाईँहरूले हेर्दा नै अब हाम्रो फोटो आउने बित्तिकै फुत्तै स्किप गरिदिनुहुन्छ, गरिदिनुहोस्। हामी कराकर पनि गर्दैनौँ कसैलाई, किनभने हाम्रो भिडियो आज मात्रै होइन, आजभन्दा 5 साल अगाडि पनि थियो र यो चलिरहन्छ, यो भिडियो हामी गरि नै रहन्छौँ। र तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ होइन, तपाईँहरूलाई हामी लाइक गर पनि भन्दैनौँ, कमेन्ट गर पनि भन्दैनौँ, सब्सक्राइब गर पनि भन्दैनौँ। जति हाम्रो भिडियो हेर्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई त भन्नै पर्दैन, उहाँहरूले कमेन्ट सब्सक्राइब लाइक त गरिदिनै हाल्नुहुन्छ होइन। र हामीले जति बनाएको यो भिडियोहरू छ त्यसमा तपाईँहरूको लाइक पनि चाहिँदैन, कमेन्ट पनि चाहिँदैन। कस्तो हुन्छ भने अब भिडियो कोही नाच्ने भिडियो हुन्छ, कोही एउटा नृत्य नाटक जस्तो भिडियो हुन्छ है। हाम्रो चाहिँ अब गाउँघरकै अर्ग्यानिक भिडियो नै सुरुबाट चलिआएको नै हाम्रो यही हो भिडियो नै। अब कतिजनालाई अब त्यो जस्तो अब मलाई अब कसैको भिडियो हेरेर ल मलाई मन पऱ्यो भने म कमेन्ट पनि गरिदिन्छु, लाइक पनि गरिदिन्छु, सेयर पनि गरिदिन्छु, सब्सक्राइब पनि गरिदिन्छु। र कतिलाई कस्तो हुन्छ भन्दाखेरि आफ्नो आफ्नो इच्छा खुसीको कुरो हो, कसैलाई मन पर्दैन भने तपाईँले हाम्रो भिडियो नहेरिदिनुहोस्, हामीलाई त्यसमा केही छैन, मन दुखाउँछु यताउता केही छैन। र जति पनि हाम्रो फ्रेन्डहरूले हामीलाई कमेन्ट गरिदिनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो भिडियो हेरिदिनै हुनेछ। उहाँहरूले हामीलाई सब्सक्राइब पनि गर्नुभएको छ, कमेन्ट पनि हाम्रो डेली आएको आएकै हुन्छ। एक दिन हामीले भ्लग दिएन भने उहाँहरूले कमेन्ट गरेर खै त तपाईँहरूको भ्लग आएन त भन्नुहुन्छ। र तपाईँहरूको खुसीको कुरा हो। अब हामी कसैलाई कर काप गर्न पनि सक्दैनौँ, हाम्रो भिडियो हेर्नै पर्छ भनेर। ल आजको भिडियो चाहिँ यति नै है। तपाईँहरू माया गर्नेहरू सबैलाई धेरै धेरै धन्यवाद। र फेरि अर्को भिडियो लिएर फेरि हामी यही गाउँघरकै अर्ग्यानिक भिडियो लिएर उपस्थित नै हुनेछु। आजको लागि चाहिँ टाटा बाई बाई तेस्की।